भारत सरकारलाई अनुरोध गरेका छौँ, उहाँहरू सकारात्मक हुनुहुन्छ। र अहिले क्षमता वहन गर्ने हाम्रा ट्रान्समिसन लाइनहरू भएनन्, उत्पादन खेर गयो भन्ने पनि सुन्छौँ हामीहरूले। प्रविधि रहेछ नि त, प्रविधिको प्रयोग किन नगर्ने? कन्ट्र्याक्टर राखिदिन पायो भने थोरै खर्चमा क्षमता अभिवृद्धि गर्न सकिने रहेछ। त्यो गर्नुपर्छ। रोकेर, विकासलाई रोकेर स्थिरतामा बसेर हामी कहीँ पुग्दैनौँ। आज संसारभरि देखिराखेका छौँ नि त हामीलाई त टाढा जानु पर्दैन, यति ठुला मुलुकहरू, दुईटा मुलुकका बिचमा हामी छौँ। ती हेर्दै पनि विद्युत बेकार केही पनि सम्भव रहन्छ भन्ने अवस्थामा छौँ, देखिन्छ नि त। चाहे डाटा सेन्टरका कुरा गरौँ, चाहे नयाँ नयाँ प्रविधि प्रयोगका कुरा गरौँ, सबैको भर इलेक्ट्रिसिटीमा छ नि त, ऊर्जामा, विद्युतमा देखियो नि त। विद्युत बेगर त केहीको पनि विकास सम्भव रहेनछ नि त। आज कन्जर्भेटिभ भएर ढिला सुस्ती हामीले किन गर्नुपर्छ? एउटा मल कारखाना खोल्दा झन्डै 1000 मेगावाट विद्युत चाहिन्छ। 1000 मेगावाट विद्युत उत्पादन गर्न हामीलाई 7 वर्ष, 8 वर्ष, 10 वर्ष लाग्दो रहेछ। छिटो गऱ्यौँ भने एउटा प्रोजेक्ट आउनलाई हेऱ्यौँ, उद्योग धन्दाहरू थुप्रै आउन सक्छन्, ठुल्ठुला बजारहरू छन् हामीसँग दुईतिर, त्यसको फाइदा हामीले लिन सक्नुपर्छ। नयाँ नयाँ प्रविधिको सुरुवात भएको छ, हिजोको जस्तो अवस्था छैन आज। हरेक घरमा हाम्रो दाउरालाई विस्थापित गरेर हामी इलेक्ट्रिकको प्रयोग गर्न थालेका छौँ। यो सबै घरमा पुग्नुपर्छ, पुग्छ। भर्याङको साटो लिफ्टहरू प्रयोग हुन थालेका छन्। गाडीहरू हामी विद्युतीय प्रयोग गर्न थाल्यौँ। चीनमा त ठुल्ठुला ट्रकहरू पनि विद्युतीय प्रयोग भइराखेका छ। त यसरी विद्युतको माग दिनानुदिन बढ्दो छ अनि घरिघरि भन्न पनि अप्ठ्यारो भइसकेको छ। टेक एन्ड पे, टेकर पेका विवादमा हामी फसिरहेका छौँ। यो कुन मानसिकताले काम गरिराखेको हो भन्ने हामीसँग प्रश्न हुन सक्छ। यो प्रश्नभन्दा माथि उठ्न सक्नुपर्छ। समाधान त हामीले दिने होला नि, त्यसका लागि हामी नेतृत्वमा बसेका हौँ। यसको प्रोग्राम त हामीले बनाउने होला नि, त्यसको जिम्मेवारीमा हामी छौँ। त हुँदैन, सकिँदैन भनेर बस्दा हामी कहाँ पुग्छौँ र? फेरि त ढुङ्गे युगतिर लाग्ने बेला हुन्छ। अहिले पनि तुलना गर्यो भने हामी कति सय वर्ष पछाडि होला जस्तो लाग्छ। 25-30 वर्ष अगाडिको चीन, 20 वर्ष अगाडिको भारतलाई मात्रै हेऱ्यौँ भने पनि हाम्रो अवस्था के छ त? हामी किन पछाडि परिराखेका छौँ भन्दा मेरो चाहिँ कन्क्लुजन भन्नुहुन्छ भने मानसिकता, हाम्रो मानसिकताका कारण हामी पछाडि छौँ। यहाँभन्दा माथि उठ्नुपर्छ। प्राय प्राय यहाँ तपाईँहरू सबै विद्वान साथीहरू हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, संसार देखेर आउनु भएको छ। हाम्रोभन्दा कम जनसङ्ख्या भएको मुलुक, हाम्रोभन्दा सानो भूगोल भएको मुलुक हामीले भन्दा तीव्र गतिले विकास गरेको पाइन्छ त, किन होला? त्यसकारणले अब समय आएको छ, यो समयको सही सदुपयोग गर्न सक्नुपर्छ, यसमा लाग्नुपर्छ। ठुल्ठुला आयोजनाहरू दिनै पछि पानी प्रयोग हाम्रा खेर गइराखेका छन्। हामी अर्काले कति कमायो भनेर हिसाब गरेर बसेका छौँ। हाम्रो खेर गएको प्रयोग गर्न सकेका छैनौँ। त्यसको नाम रहेछ डाउन स्ट्रिम बेनिफिट। अर्काले कति कमायो भनेर यहाँ हिसाब गरेर बसेका छौँ, हाम्रो अत्तो पत्तो छैन। त यो अवस्थामा हामी छौँ। यो मैले यथार्थ चित्रण गर्न खोजे। मैले भन्दा धेरै तपाईँहरूले जान्नु भएको छ, किनभने तपाईँ लामो समयसम्म यहाँ हुनुहुन्छ, गरिरहनु भएको छ, भोग्नु भएको छ, देख्नु भएको छ। त्यस कारणले यसभन्दा माथि उठ्नुपर्छ। अब समयले मान्छेलाई सधैँ पर्खिँदैन, नयाँ नयाँ प्रविधिहरूको प्रयोग भइराखेको छ, विकासको तीव्र गतिमा छ संसार। त्यो गतिको केही अंश भए पनि हामीले पछ्याउने कोसिस गर्नुपर्छ, त्यतातिर लागौँ। आज 10औं वर्ष भए पनि महत्त्वपूर्ण समयका दिनमा एउटा उद्देश्य बोकेर यस संस्थाको स्थापना भएको पाइन्छ। सबैले कुरा एउटै ठाउँबाट एउटै मान्छेले गर्न सक्दैन भनेर सबैलाई अलग अलग जिम्मा दिएर तिमीले यो उत्पादन गर, तिमीले यो काम गर, छिटो छरितो गर्नलाई 10 वर्ष अगाडि नै तय भएको छ, देखिन्छ। तर त्यसलाई हामीहरूले पछ्याउन सकिराखेका देखिँदैन। त्यसो भएका कारणले त्यो पवित्र उद्देश्य भन्छु, पवित्र उद्देश्य प्रष्ट विचारका साथ अगाडि बढेको विषय देखिन्छ। यसलाई कार्यान्वयन गर्ने गरी अगाडि बढ्नुपर्छ। सुशीलजी पनि यहीँ हुनुहुन्छ, नियमन आयोगका अध्यक्षज्यू पनि हुनुहुन्छ। सबै कुरा हामीसँग छ। हामीले भनी के राखेका छौँ भने त कानुनका जटिलताहरू अप्ठ्याराहरू हुन् भने त्यो फुकाउने दायित्व हाम्रो लिएर आउनुहोस् पनि भनिराखेका छौँ। त्यसो भएको कारणले यो साझा प्रयास हो, मिलेर गर्नुपर्छ। एक्लै हिँड्दा फर्स्ट होइन्छ होला, तर गन्तव्य चाहिँ रहन्न। त्यसो भएको कारणले संयुक्त प्रयास गरौँ। यो राष्ट्रिय प्रसारण ग्रिडको उद्देश्य अनुसार काम गर्न सकियोस्, यो मेरो शुभकामना छ। अब सबै कम्पनीमा, सरकारी कम्पनीहरूमा लगभग प्रमुखहरूको नियुक्ति भइसकेको छ र आफ्नो उद्देश्य अनुसार सरकारको भर पर्ने होइन, कम्पनी त्यस कारणले खोलिएको हो। म फेरि थप अलिकति फाइनेन्सियल कुरा अघि गर्दै गरेर सुनेको थिएँ। यो तपाईँहरूको दायित्व हो, तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर जिम्मा लगाएको। नाफामूलक हुन सक्छ, बनाउनुपर्छ, त्यस कारणले कम्पनी खडा भएको नि। कम्पनीको उद्देश्यहरू हुन्छ, इक्विटी तपाईँले खोज्ने हो, लगानी तपाईँले जुटाउने हो, त्यसको मोडालिटी बनाउने हो। कहाँ सरकारले दिएन भएन भनेर बस्न पाइन्छ? पाइँदैन। जिम्मेवारीबाट भाग्न पनि पाइँदैन, भइगयो भनेर छोड्न पनि पाइँदैन। यो तपाईँहरूको दायित्व हो। सकिन्छ, सम्भव छ। तपाईँहरू जतिको मान्छेहरू हुँदा पनि भएन भने कहिले हुन्छ? सब देख्नु भएको छ, बुझ्नु भएको छ, जान्नु भएको छ भनेपछि अब भन्न कसलाई पर्छ? पर्दैन नि। इक्विटीका छुट्टै फन्डहरूका संस्थाहरू खडा गरिएको छ, पब्लिक मोडालिटीमा लगिएको छ, हरेक मान्छेहरूका गोजीमा पैसा छन्, भेला भएर एक ठाउँ राख्ने, ऋण लिने व्यवस्था छ। हामी सबै भनिराखेका छौँ यसबाट आम्दानी हुन्छ। जब आम्दानीको कुरा सुनिश्चित छ भने लगानी जुटाउन ठुलो कुरा छैन। तपाईँहरूसँग त्यो खालको प्लान पनि हुनु पर्यो र इच्छा शक्ति पनि हुनु पर्यो। अहिले त्यति गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसका लागि सरकारले गर्ने पुर्याउने सहयोग गर्न सरकार तत्पर छ, मन्त्रालय तत्पर छ। त्यसो भएका कारणले हाम्रो यो महत्त्वपूर्ण क्षेत्र, हामी सबैले भनेको महत्त्वपूर्ण क्षेत्रको पूर्ण रूपले सदुपयोग गरौँ। त्यसो गर्न सकियो भने हामीले अहिले बनाएको रोडम्याप पनि सफल हुन्छ र हामीले भनेको समृद्धि पनि सम्भव छ। त्यसका लागि लागौँ। आरपिजिसिएलको यस महत्त्वपूर्ण वार्षिक उत्सवको दिन म आगामी दिनका लागि लक्ष्य प्राप्ति गर्ने गरी काम गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू पनि अन्त गर्ने अनुमति चाहन्छु र मलाई अर्को कार्यक्रममा जानुपर्ने भएको कारणले यहाँहरूको आजको बसाइले थप छलफल मार्गनिर्देश गरेर एउटा उत्साह र सोचका साथ अगाडि बढ्ने गरी यो कार्यक्रम सम्पन्न हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहे। धन्यवाद, नमस्कार, जय नेपाल।